यसो समाइदिनु न म।
Rev my Camaro, 80 miles towards tomorrow. She all that, let me count that. Rev my Camaro, rev my Camaro, 80 miles towards tomorrow. She all that, let me count that. She my shotgun, she my shotgun.
अहिले पछि आउनु ल, ठिकै छ।
मलाई एकचोटि समाइदिनु न है, म पनि सर, मलाई एकचोटि समाइदिनु सर, एकचोटि यसो समाइदिनु न, म उहाँलाई यसो हजुर, एकचोटि यसो समाइदिनु न म। नमस्कार।
नमस्कार, रमेश शुभेच्छु है, रमेश शुभेच्छु, रमेश शुभेच्छु। एउटा फोटो जोगाइदिनु है।
ल अब हाम्रो यो श्याम तमाङ सरकोमा छ। कहाँ उसमा आयो त यता एन्ट्री आएको
दाजु यताबाट लगाइदिनु न, म यहाँ फोटो
भिडियो नै बनाइदिएछु मैले सरलाई।
लमसम फरक फरक हुन्छ नि।
खिचिदिन्छु, यताबाट लगाइदिन्छु।
ए हो गुरुआमा, यो
ए
ढिलो भ्याउनु
Hello, check, mic check, check.
प्राणी दुराचार भई गर्ने छन् सब पाप भित्रका निज कामतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् त छन् हो भनी। कोही जन त परस्त्रीमा रत हुन, कोही त हिंसामा देहैलाई त आत्मजाति रहन् नास्तिक पशु झैँ।
के थाहा छ घरपेटी भोगे भयो भन्ने के थाहा छ?
नेपालका राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको हरेक वर्षको जन्म जयन्तीको समारोहमा
होइन, म यहाँ एकाडेमीमा छु नि, एउटा कार्यक्रम सुरु हुन।
आदिकविप्रति श्रद्धा सुमन व्यक्त गर्न विद्यालयहरूबाट भइरहेको सहयोगका लागि विगत 33 सालदेखि भएको सहयोगका लागि उपत्यकाका विद्यालयहरूप्रति भानु प्रतिष्ठान आभार व्यक्त गर्दछ र सम्बन्धित विद्यालयका प्राचार्यज्यूहरूप्रति सम्मान व्यक्त गर्दछ। अहिलेसम्म सहभागी विद्यालयहरू हलचोक मावि, Halchowk, Living World Academy, Apex Life School, Gyandeep Shiksha Sadan, Effect World School, Suryoday मावि, Pragya Kunj school र अरू विद्यालयहरूले नाम टिपाउन कृपया रिभेरा इन्टरनेसनल स्कुल चाबेल। हजुर,
सुरु गरिदिइहालौँ, सुरु गरिदिइहालौँ। समादरणीय
भानु प्रतिष्ठानका अध्यक्षज्यूलाई यो कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु। अब हामी कार्यक्रमको औपचारिकतातर्फ अगाडि बढ्दैछौँ। तपाईँ हामी सबैलाई थाहा छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। राष्ट्रकवि माधव घिमिरेको आज अन्तर्राष्ट्रिय अभिनन्दन हुँदैछ। यो समारोहमा हामी सरिक भएका छौँ र आजै 206औं भानु जयन्तीका सन्दर्भमा आदिकवि भानुभक्तप्रति श्रद्धाञ्जली व्यक्त गर्न सहभागी भएका छौँ। म कार्यक्रमलाई सभाध्यक्षता ग्रहण गरिसक्नु भएको छ भानु प्रतिष्ठानका अध्यक्षज्यूले।
ललित कलाको कुलपति आउनु
म यसपछि यस समारोहमा आज सम अभिनन्दित हुने
निर्णायकको कुरो नि एकचोटि भनिदिनु।
सबै नेपालका सम्मानित नेपालीहरूको सम्मानित धुकधुकी श्रद्धेय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई समारोहमा समुपस्थित भइसक्नु भएको हुनाले यहाँहरूका बीचमा आसन ग्रहण गरिदिनु हुन सविनय निवेदन गर्दछु।
कसको नाउँ भन्नु सुनिएन।
राष्ट्रपतिज्यू
भइसक्यो भइसक्यो।
राष्ट्रकविज्यू आसन ग्रहण गर्दै हुनुहुन्छ, तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणको क्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी के के कर्माचार्य ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यूलाई, कुलपतिज्यूलाई के के कर्माचार्य कुलपति ललित कला प्रज्ञा प्रतिष्ठान आसन ग्रहणको लागि निवेदन गर्दछु।
अलिक पछाडि पछाडि खिचिदिनु है, अरू मिडिया पनि आउँछ नि थाहा छ नि। अलिक पछाडि पछाडि खिचिदिनु न।
म यसै गरी सबै अभिनन्दनमा यो प्रभात फेरीमा मूल्याङ्कन कार्यक्रममा सहभागी हुने नेपाल स्काउट राष्ट्रिय सेवा दलका प्रतिनिधि साथीहरू कृपया ग्यासमा ऋषभदेव घिमिरेज्यूसँग सम्पर्क गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
मेल गरिदिएको थिएँ होला। ल, यो मैले मेलमा हाल्ने हो नि। ल, यो मैले मेलमा हालिदिएको थिएँ, नभए पिन गरेको थिएँ। पिन गरेको थिएँ।
यसै गरी आसन ग्रहणको क्रमलाई अगाडि बढाइरहेको छु मैले। भानु प्रतिष्ठानका उपाध्यक्षज्यू र भानु प्रतिष्ठानका पदाधिकारीज्यूहरू र यो कार्यक्रमको सहकार्य सहयोग नेपाल प्रज्ञा प्रतिष्ठानबाट भइरहेको छ। प्रज्ञा प्रतिष्ठानका म आदरणीय प्राज्ञ व्यक्तित्वहरूलाई आसन ग्रहणको लागि सादर निवेदन गर्दछु। सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, प्रज्ञा परिषदका सदस्यज्यूहरू क्रमशः प्रसाद पन्तज्यू, प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यू, प्राध्यापक डाक्टर हेमनाथ पौड्यालज्यू, प्राध्यापक डाक्टर उषा ठाकुरज्यू, माया ठकुरीज्यू, प्राध्यापक डाक्टर गोपेन्द्र पौडेलज्यू, लक्ष्मी मालीज्यू, डाक्टर देवी नेपाल उहाँ भानु प्रतिष्ठानको पनि सदस्य हुनुहुन्छ। को क्रम मैले निरन्तर अगाडि बढाइरहेको छु। यस क्रममा भानु प्रतिष्ठानको र नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित यस समारोहमा राष्ट्रकविप्रति अभिनन्दन समारोहमा नेपाल बाहिरबाट आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, संस्थागत रूपमा सहभागिता छ। उहाँहरूलाई म आसन ग्रहण निमित्त सादर निवेदन गर्दछु। समअभिनन्दन कार्यक्रममा सहभागी विदेश स्थित संस्थाका प्रतिनिधिहरू अखिल म्याग्मा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घका केन्द्रीय शिक्षा विभाग उपप्रमुख ओमबहादुर बगाले थापाज्यू र साहित्यकार एवं ऐरावती साहित्यिक पत्रिकाका सम्पादक सुश्री कुसुम गौतमज्यू, नेपाली साहित्य परिषद मणिपुरका अध्यक्ष आदरणीय भवानी अधिकारीज्यू र पूर्व सचिव कीर्तिमणि खतिवड़ाज्यू, असम नेपाली साहित्य सभाका साहित्य सचिव गोविन्द सान्डिल्यज्यू, केन्द्रीय कार्यकारिणी सदस्य बद्री गुरागाईज्यू, नेपाल साहित्य परिषद सिक्किमका प्रतिनिधि देव कुमार छेत्रीज्यू, भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्चका अध्यक्ष राजु पाठकज्यू र महासचिव विष्णु बस्यालज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका प्रतिनिधिज्यू, यहाँ अहिलेसम्म मलाई राधेश्याम लेकालीज्यूले नाम टिपाउनु भएको छैन, सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहणको लागि निवेदन गरेँ मैले। अब कार्यक्रमको अर्को चरण छ। आज समअभिनन्दित हुने राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व आज राष्ट्रकवि केही काम नौलो नगरी नजाऊ, अकालमै हे ममरी नजाऊ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ, राष्ट्रकवि माधव घिमिरे। राष्ट्रकवि माधव घिमिरेज्यूलाई भानु प्रतिष्ठानका अध्यक्षज्यू र प्रज्ञा प्रतिष्ठानका श्रद्धेय कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूले माला खादा लगाई सम्मान गर्ने कार्यक्रम छ। सम्मानका लागि सादर निवेदन गर्दछु। देउरालीमा बर पिपलको बोट मौलो मलाई तलतिर बसी गीत एउटा म गाउँ, आई कहिल्यै पनि नथकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीत नौलाख मेरो, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू। यसै क्रममा राष्ट्रकविज्यूलाई सहभागी अन्तर्राष्ट्रिय नेपाली साहित्यिक संस्थाका तर्फबाट, सांस्कृतिक संस्थाहरूका तर्फबाट केही श्रद्धा व्यक्त गर्ने कार्यक्रम पनि छ। यो क्रमलाई मैले म्यानमा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घका प्रतिनिधि आसन ग्रहण मैले अघि नै भनिसकेको छु। उहाँहरू लगायतका सबै सभ्य अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरूलाई सम्मान गरिदिनु हुन सादर निवेदन गर्दछु। विद्यालयको क्रम म फेरि सहभागी विद्यालयहरूको नाम उच्चारण गर्न गइरहेको छु। हर्चोक मावि Halchowk, Living World Academy, Apex Life School, Gyandeep Sadan, F World School Sinamangal, Suryoday मावि, Pragya Kunj School, Rivera School, Saraswati आवासीय मावि क्षेत्रपाटी, नन्दीरात्रि मावि, गुहेश्वरी मावि सिनामङ्गल। यति विद्यालय आइसक्नु भएको छ। अरू विद्यालय आउने क्रम जारी छ। अरू विद्यालयको साथीहरूले नाम टिपाउन बाँकी रहेको भए अगाडि टिपाइदिन अनुरोध गर्न चाहन्छु।
बस्नु न, बस्नु न, अनि सहज हुन्छ क्या।
यसै बिचमा कार्यक्रमको दोस्रो चरणमा तयारी रहन अनुरोध गर्न चाहन्छु। अन्नपूर्ण माध्यमिक विद्यालयका प्रतिनिधि अथवा प्राचार्य प्रधानमन्त्री आउने कार्यक्रमको लगत्तै मञ्चको छेउमा आएर बसिदिनु होला। विगत वर्षमा प्रथम भएको विद्यालय अन्नपूर्ण माध्यमिक विद्यालय बधाई पनि छ। अन्नपूर्ण माध्यमिक विद्यालय प्रतिनिधि मञ्चको छेउमा आएर बसिदिनु होला। यो प्रभात फेरि सकिने बित्तिकै मञ्चको छेउमा आइदिन अनुरोध गर्छु। त्यसै गरी अर्को विद्यालय सूर्योदय आवासीय माध्यमिक विद्यालयका प्राचार्य वा प्रतिनिधिज्यूलाई पनि मञ्चको छेउमा आइदिन अनुरोध गर्दछु। त्यसै गरी सरस्वती आवासीय माध्यमिक विद्यालयका प्रतिनिधिलाई पनि मञ्चको छेउमा आइदिन अनुरोध गर्न चाहन्छु। सान्त्वना हुने नन्दी माविका नन्दी रात्रि माध्यमिक विद्यालयका प्रतिनिधि पनि मञ्चमा आइदिन अनुरोध गर्छु। केही क्षणपछि प्रभात फेरी सकिने बित्तिकै। त्यसै गरी गुहेश्वरी माध्यमिक विद्यालयका प्रतिनिधि अनि रिभेरा इन्टरनेसनल माध्यमिक विद्यालयका प्रतिनिधि, शहीद सुब्बा माध्यमिक विद्यालयका प्रतिनिधि, मैले उच्चारण गरेका विद्यालयका प्रतिनिधि साथीहरू दोस्रो चरणको कार्यक्रममा मञ्चको नजिक आइदिन सादर निवेदन गर्न चाहन्छु।
दाइले हट्नु पर्यो, हट्नु पर्यो।
अब कार्यक्रमको अर्को चरण छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई रथारोहण गराउने कार्यक्रम छ। म यसको लागि
एउटा फोटो जोगाइदिनु है। ल अब
प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूलाई यो प्रक्रियाको निमित्त सादर निवेदन गर्दछु। हामी राष्ट्रपतिलाई रथमा अगाडि बढाउने क्रममा छौँ। यो क्रममा राष्ट्रपतिप्रति, राष्ट्रकविप्रति सम्मान, राष्ट्रकविप्रति सम्मान व्यक्त गरिदिने र दुई श्लोक छन्द वाचन गरिदिन नेपाली साथका साथीहरू प्रतिनिधिहरू सम्पर्क गरिदिनु होला कृपया भानु प्रतिष्ठानसँग। अनि बलराम दाहालज्यू कता हुनुहुन्छ? बलराम दाहाल, बलराम दाहाल कवि। ए ल, भानु प्रतिष्ठानका सदस्य आदरणीय विश्वश्री घिमिरेज्यूलाई यता राष्ट्र कविजीको रथारोहण हुँदैछ। यता
एकचोटि यो भिडियो म सहित यता पारिदिनु न।
हजुर।
यो भिडियोलाई एकचोटि मलाई पनि देखाइदिनु न यहाँ। अनि मैले यसैमा हालिदिन्छु।
सर भिडियो नि बनाएको छु है।